रवि लामिछाने र बालेन शाहसँगै एउटै गाडीमा मुस्कुराउँदै बाहिर निस्किएका छन्। भर्खरै वार्ता सकिएको छ, 1:30 बजेतिर वार्ता सकिएको छ। निकै नै लामो वार्ता, निकै नै राम्रो भएको सङ्केत देख्न सकिन्छ। यो मुस्कान हेर्न सक्नुहुन्छ, रवि लामिछाने र बालेन शाहमा देखिएको यो मुस्कानले केही न केही शुभ सङ्केत गरेको प्रष्ट हुन्छ। यसैबीच रवि लामिछाने र बालेन शाहलाई भेट गराउने, भेटवार्तामा बसाल्ने महत्त्वपूर्ण भूमिका खेलेका व्यक्ति रास्वपाका पूर्व सांसद तथा नेता असीम शाहले भर्खरै स्ट्याटस लेखेका छन्। अन्ततः कथाको सुखद सुरुवात भएको छ। रवि र बालेन दुई दाजुभाइको मिलन भएको छ। यो व्यक्तिको मात्र होइन, देशले खोजेको आशाको मिलन हो। हामी सबै नेपालीलाई बधाई छ। मध्यरातमा असीम शाहले लेखेको यो स्ट्याटसले पनि एउटा सङ्केत के गरेको छ भने अब नयाँ शक्ति मिल्छन्, बालेन र रवि मिलेर राजनीतिमा आउँछन् भन्ने एउटा सङ्केत गरेको प्रष्ट हुन्छ।